नेपाल सरकारले पहिलोचोटि नै इतिहासमा पहिलोचोटि के गर्यो भने छवटा मुख्य मुख्य पार्टीहरू जति छन् ती छवटा मुख्य मुख्य पार्टीहरूको चाहिँ घोषणापत्र जुन छ म्यानिफेस्टोबाट मुख्य मुख्य बुँदाहरू निकालेर अथवा आवश्यक बुँदाहरू निकालेर अथवा म्युचुअल जुन मुद्दाहरू छन् नि, तपाईँको मुद्दा होला, मेरो मुद्दा होला, उहाँको मुद्दा होला, सबैलाई चाहिँ एकै खाले मुद्दाहरूलाई चाहिँ म्युचुअल मुद्दाहरूलाई चाहिँ ल्याएर चाहिँ 22 पन्नाको चाहिँ एउटा प्रतिबद्धता अथवा राष्ट्रिय प्रतिबद्धता भन्ने यहाँ छुटेका कुराहरू 3 पेजमा हामीले तयार गरेर पठाएका छौँ होइन, केन्द्रमा पठाएका छौँ।
एकै खाले मुद्दाहरू।
केन्द्र हुँदै यो चाहिँ सरकारमा पुगेको छ। त्यसमा चाहिँ विशेष हामीले फोकस गर्नुपर्ने भनेको के के छुटे त ती प्रतिज्ञा पत्रमा? श्रमिकका कुराहरू, हामी विदेशमा भइसकेपछि हामी श्रम गर्छौँ, श्रमिकका कुराहरू के के छुटे? अर्को कुरो के छ भने यहाँनिर चाहिँ एउटा श्रमको चाहिँ एउटा डिमान्ड लेटर एक खालको हुन्छ यहाँको मोहरेबाट, नेपालमा मेन पावरले अर्को देखाइदिन्छ, यहाँको 1200 छ, उहाँ 1500 छ। यो बहुत ठुलो समस्या छ।
नमस्कार अनि स्वागतम। यति बेला देश एउटा परिवर्तनको सङ्घारमा छ, परिवर्तनको ट्र्याकमा देश चढिसकेको छ भनेर हामी भन्न सक्छौँ। अब चाहिँ भने त्यो ट्र्याकमा चढिसकेको नेपाल सरकारको गति कस्तो हुन्छ, त्यसले भोलिका दिनमा कुन खालको गति लिएर अगाडि बढ्छ र सरकारले पछिल्लो समयमा जारी गरेको राष्ट्रिय प्रतिबद्धता पत्र जसमा भएका 100वटा बुँदाहरू, साथै त्यसमा विभिन्न देशबाट त्यहाँ रहेका श्रमिकहरूले पठाएका सुझावहरूलाई सरकारले कसरी ग्रहण गर्छ र त्यो राष्ट्रिय प्रतिबद्धता पत्रले आम नागरिक र वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई कतिको फाइदा पुर्याउँछ भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। युएमा बसेर लामो समयदेखि विभिन्न सामाजिक संस्थामा काम गर्दै आउनुभएको एकदमै चिर परिचित व्यक्तित्व श्री अमर राज राईजी आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई welcome गर्न चाहन्छु।
Thank you sir.
राष्ट्रिय प्रतिबद्धता पत्र जुन आएको छ त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी त्यसको अध्ययन कुन रूपमा गर्नुभयो?
यो जुन राष्ट्रिय परिचय प्रतिबद्धता पत्र जुन छ नि, यो चाहिँ कस्तो भने नेपाल सरकारले पहिलोचोटि नै इतिहासमा पहिलोचोटि के गर्यो भने छवटा मुख्य मुख्य पार्टीहरू जति छन् ती छवटा मुख्य मुख्य पार्टीहरूको चाहिँ घोषणापत्र जुन छ म्यानिफेस्टोबाट मुख्य मुख्य बुँदाहरू निकालेर अथवा आवश्यक बुँदाहरू निकालेर अथवा म्युचुअल जुन मुद्दाहरू छन् नि, तपाईँको मुद्दा होला, मेरो मुद्दा होला, उहाँको मुद्दा होला, सबैलाई चाहिँ एकै खाले मुद्दाहरूलाई चाहिँ म्युचुअल मुद्दाहरूलाई चाहिँ ल्याएर चाहिँ 22 पन्नाको चाहिँ एउटा प्रतिबद्धता अथवा राष्ट्रिय प्रतिबद्धता भनिएको छ।
एकै खाले मुद्दाहरू जुन साझा प्रतिबद्धता भन्नु पनि पाइयो,
साझा प्रतिबद्धता भनौँ न। अब तपाईँलाई त्यो सामान्य भाषामा भन्नुपर्दाखेरि जस्तै हर्क साम्पाङले श्रमसँग चाहिँ शिक्षालाई जोड्नुपर्छ भन्ने छ नि, उहाँको मुद्दालाई पनि त्यहाँ लिएर राखिएको छ क्या। भनेपछि अरू एमाले, कङ्ग्रेस भयो, माओवादी भयो होइन, छवटा मुख्य मुख्य पार्टीहरूको चाहिँ मेनिफेस्टोबाट निकालिएका कुराहरू त्यहाँ राखिएका छन्। र 22वटा पेज आउँदै गर्दाखेरि सरकारबाट तयार भएर त्यसको चाहिँ एउटा प्रतिवेदन आउँदै गर्दाखेरि के छ भने त्यसमा छुटेका कुराहरू के के हुन् प्रवासबाट पनि साथीहरूले दिन सक्नुहुन्छ, किनभने तपाईँहरू यहाँ प्रत्यक्ष हुनुहुन्न भनेर चाहिँ हामीसँग सल्लाह मागिसकेपछि अथवा हामीले पनि एउटा सर्टेन छुटेका कुराहरू छन् भन्ने तपाईँहरूले पनि समस्याहरू समेट्न सक्नुहुन्छ भनेर भन्दै गर्दाखेरि हामीले पनि लगभग राम्रै एउटा अभ्यास 15-20 दिन लगाएर मैले पढिसकेपछि त्यहाँ छुटेका कुराहरू 3 पेजमा हामीले तयार गरेर पठाएका छौँ होइन, केन्द्रमा पठाएका छौँ।
यहाँका समस्याहरू भनौँ न मेन गरी
केन्द्र हुँदै यो चाहिँ सरकारमा पुगेको छ। त्यसमा चाहिँ विशेष हामीले फोकस गर्नुपर्ने भनेको के के छुटे त ती प्रतिज्ञा पत्रमा? श्रमिकका कुराहरू, हामी विदेशमा भइसकेपछि हामी श्रम गर्छौँ, श्रमिकका कुराहरू के के छुटे? जस्तै यहाँ तपाईँ एउटा श्रमिक छ, श्रमिक चाहिँ कुनै कारणले गर्दाखेरि जेल पर्यो, जेल पर्यो भने उसलाई के थाहा हुँदैन भने म के कारणले जेल परेँ भन्ने कुरा पत्ता लगाउन उसलाई धेरै गाह्रो हुन्छ कि।
यो कानुनी पाटो ठ्याक्कै थाहा हुँदैन,
कानुनी पार्टी यहाँको अब ल्यान्ड अफ ल र हाम्रो ल्यान्ड अफ ल डिफ्रेन्ट हुन्छ, त्यस कारणले गर्दाखेरि पनि त्यसको लागि बेग्लै एउटा डिपार्टमेन्ट खडा गर्नुपर्छ एम्बेसीमा अथवा कन्सुलेटमा, त्यो चाहिँ एक्टिभली त्यसैको लागि मात्रै काम गरोस् क्या।
फरक पर्छ।
अहिले तपाईँलाई पनि थाहा छ एम्बेसी र हाम्रो जुन कन्सुलेटमा स्टाफहरूको कमी छन् होइन। पहिलाको सरकारले एउटा धन्यवाद के दिनुपर्छ भने बल्ल बल्ल कन्सुलेट चाहिँ खोलेका छन्, तैपनि डिमान्ड थियो, कन्सुलेट खोलियो, तर अझै समस्या के छ भने इम्प्लोइको समस्या अझै छ, त्यहाँनिर जनशक्ति पुगेको छैन।
दुबईमा एकदम ठुलो डिमान्ड थियो, जनशक्ति त्यहाँ पुगेको छैन अझै पनि।
अनि त्यो अब छन् त काम गरिरहेछन्, तर त्यति जनशक्तिले पुग्दैन र पर्टिकुलरली त्यही कसरी फँसे त, यो कानुनको फन्दामा कसरी फँसे, त्यो मान्छे के कारणले फँसे भन्ने कुरा एउटा बेग्लै डिपार्टमेन्ट भइदियो भने चाहिँ त्यसले चाहिँ स्पिडली काम गरोस् क्या।
जस्तै एउटा नगरपालिकामा कानुनीहरूलाई चाहिँ उपप्रमुखलाई जिम्मा दिएर राखिएको हुन्छ, त्यो खालको हुनु पर्यो भने तपाईँको कुरो
हो हुनु पर्यो। त्यसमा पनि एउटा होइन कस्तो हुनु पर्यो भने एबिसिडी जसलाई पाए त्यसलाई राखेर भएन, एक एक्सपर्ट टाइपको भाषा जान्ने, अरबिक जान्ने, इङ्ग्लिस जान्ने, सबै भाषा जान्ने चाहियो, बुझेको।
कूटनीति पनि बुझेको, कानुन पनि बुझेको, दुइटै कम्बिनेसन।
अनि उसँग चाहिँ एउटा थोरै पावर पनि होस् ताकि ऊ चाहिँ जेलमा जाँदा अथवा चाहिँ इमिग्रेसनमा जाँदाखेरि ठ्याक्कै उसलाई इन्टरटेन गर्ने किसिमको त्यो किसिमको एउटा अधिकार उनीहरूलाई प्रदान गरियो भने त्यो काम गर्नु बहुत सजिलो हुन्छ। र यहाँको अब 70-80वटा सङ्घ संस्थाले त सहयोग गरेकै छ एम्बेसीलाई होइन, पक्कै पनि त्यो डिपार्टमेन्टलाई हामी फेरि पनि सहयोग गर्छौँ नै। त्यो हामीले चाहिँ मेन मुद्दा बनाएर त्यसलाई पनि पठाएका छौँ। सँगसँगै जुन अब यो त हुन त पहिलादेखि भन्दै गरेको छ, यो भिजिटको समस्या जुन छ यसलाई यो जुन व्यवस्थित गर्नु पर्यो, यसलाई बन्द होइन व्यवस्थापन गर्नु पर्यो, यो छ।
व्यवस्थित गर्नु पर्यो, यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो,
अर्को कुरो के छ भने यहाँनिर चाहिँ एउटा श्रमको चाहिँ एउटा डिमान्ड लेटर एक खालको हुन्छ यहाँको मोरेबाट, नेपालमा मेन पावरले अर्को देखाइदिन्छ, यहाँको 1200 छ उहाँ 1500 छ। यो बहुत ठुलो समस्या छ। त्यस कारणले गर्दा नेपालमै हाम्रो यस्तो नेपालमा चाहिँ यो एम्बेसी छ, त्यहाँबाट हुन्छ कि कहाँबाट हुन्छ होइन, यस्तो खालको एउटा चाहिँ प्रविधि तयार के गर्नु पर्यो भने यो चाहिँ ओरिजिनल हो कि होइन त्यो अफर
त्यो चेक गर्न मिल्ने र त्यो आधिकारिक हुनु पर्यो।
मिल्ने, आधिकारिक हुनु, चेक गर्न मिल्ने किसिमको चाहिँ एउटा प्रवृत्ति विकास गर्नु पर्यो भन्ने कुरा हो। त्यसलाई पनि हामीले समेटेका छुटेका कुराहरू हामीले लेखेर पठाएका छौँ, 3 पेजको जुन कुराहरू छन् त्यसमा। अन्य अब नेपालमा पनि जस्तै स्वास्थ्यको क्षेत्रमा के छुट्यो, एजुकेसनको क्षेत्रमा के छुट्यो। एजुकेसनमा हामीले के भनेका छौँ भने यहाँ प्रवासबाट शिक्षकहरूको स्यालेरी चाहिँ सम्मानपूर्वक सबैभन्दा धेरै हुनु पर्यो, ताकि त्यहाँ चाहिँ योग्य मान्छे आएर बसोस्, सम्मानित हुनु पर्यो भन्ने कुरा हो।
तपाईँलाई मैले अर्को एउटा प्रश्न बिचमा राख्न चाहेँ कि जुन देशको अर्थतन्त्रको सबभन्दा ठुलो भाग ओगटेको रेमिटेन्स, प्रवासबाट पठाएको पैसा होइन, जुन चाहिँ भनेको अहिले पनि अवैध रूपमा धेरै जान्छ नेपालमा, त्यसलाई वैधानिक गरेर लिएर जान भनेपछि हुन्डीलाई निरुत्साहित गर्न अथवा हुन्डी त कम्प्लिट बन्दै गर्नुपर्छ।
रेमिटेन्स पैसा जान्छ हो,
त्यसलाई बन्द गर्न तपाईँहरूले कुन खालको सुझाव सरकारलाई दिनुभएको छ अहिले?
बन्दै गर्नुपर्छ। त्यसको लागि चाहिँ के छ भने जस्तै अन्य देशहरू बङ्गलादेश भयो, यो पाकिस्तानहरूले जुन अभ्यास गरेका छन् नि, यिनीहरूले के गरेका छन् भने पैसा पठाउँदै गर्दाखेरि तपाईँ मनी ट्रान्सफरबाट पठाउनु भयो भने चार्ज लाग्दैन उहाँको लागि। किन त्यसो गर्यो भन्दाखेरि हुन्डीलाई निरुत्साहित गर्न।
हाम्रोमा चार्ज छ 15 देखि 25 कति कति हेरी हेरी छ होइन।
हाम्रोमा चार्ज छ, तपाईँ 15 देखि 25, हजुर जति ठुलो एमाउन्ट त्यति चार्ज चाहिँ बढ्दै 21-25 दिरहमसम्म पुग्छ। यो पनि एउटा उपाय भयो।
अहिले केही अनलाइन एप्लिकेसनहरू आएछन् होइन, ट्याप ट्यापको मेरा समथिङ के के आएछन्, जसमा चाहिँ धेरैमा लगभग चार्जेस फ्री पनि छन् अहिले होइन।
अनि हजुर हजुर फ्री पनि छन्,
तर के छ भने एक्ज्याक्टली धेरै यहाँका मजदुरहरूलाई त्यो चलन नजान्ने समस्या छ क्या सबैभन्दा।
नजान्ने समस्या छ, सेटिङ बिगार्छन् होइन, अनि त्यहाँदेखि लगइन गर्न जान्दैनन्, एकचोटि गरेपछि दोस्रोचोटि जान्दैनन्, त्यो पनि समस्या छ।
त्यसले गर्दा चाहिँ जुन आधिकारिक रूपमा चाहिँ पैसा पठाउने एक्सचेन्ज छन् उनीहरूले चाहिँ कम्प्लिट फ्री गरिदिने अथवा हजुर
एक्सटेन्सन कम्प्लिटली फ्री गरिदिनु पर्यो। प्लस अनि अर्को के छ भने त्यो चाहिँ पाकिस्तानको पोलिसी भयो।
पोलिसी
बङ्गलादेशमा के छ भने तपाईँ 1000 रुपियाँ पठाउनु भयो, 1000 दिरहम, 1000 दिरहम भनेको लगभग हाम्रो भनेको 40-50 हजार, 40-50 हजार भनौँ न।
40-41 हजार अहिले आजको रूपमा।
त्यसमा तपाईँले ल 1 लाख पठाउनु भयो भने सरकारले 2000 एक्स्ट्रा थपेर दिँदो रहेछ क्या बङ्गलादेशमा, बुझ्नु भएन?
ओके, बोनसको रूपमा पब्लिकलाई
त्यसमा बोनसको रूपमा भनेपछि मान्छे प्रोत्साहित भएर चाहिँ म 2000 एक्स्ट्रा पाउँछु सरकारबाट भनेर चाहिँ अनिवार्य रूपमा गएर चाहिँ त्यसो पनि गर्दो रहेछ।
किन हुने गर्ने माथि
यी विभिन्न सामान्य कुराहरू छन् हेर्दाखेरि होइन, तर इम्प्लिमेन्ट गर्नलाई एउटा अभ्यास गरियो भने यसले नि फाइदा गर्यो।
भनेपछि एउटा यसको लागि एउटा राम्रो मेकानिजम बनाउनु पर्यो,
अनि मेकानिजम बनाउनु पर्यो। अर्को कुरो के छ भने संसारभरिबाट पैसा पठाउन मिल्छ नेपालभित्रमा, तर म व्यवसाय गर्छु विदेशमा भने पनि नेपालबाट पैसा लान सकिँदैन।
मिल्छ
मैले कमाएर चाहिँ थुपारेको छु नेपालमा होला इक्जाम्पल, तर त्यो पैसा भोलि म दुबईमा व्यवसाय गर्नु पर्यो भनेर त्यो पैसा ल्याउने चाहिँ हाम्रो सिस्टमै छैन।
मेकानिजम त्यो छैन।
त्यसको लागि पनि गर्नु पर्यो, सहज हुनु पर्यो नि त पैसा प्ले गर्नु त।
जस्तो रेमिट देशमा पठाउने कुरो हुँदा हुँदै बाहिर आएर व्यवसाय गर्ने नेपालीहरूको विषय पनि सोच्नु चाहिँ पर्यो, किन दोहोरो हुनु पर्यो नि त, आवश्यक पर्छ।
सोच्नुपर्छ, आवश्यक पर्यो त्यो चाहिँ, नत्र त कसरी चाहिँ वैदेशिक लगानीहरू भित्राउने त,
किन वर्ल्ड मार्केटमा नेपालीले जहाँ गएर पनि काम त गर्न, बिजनेस गर्न पाउनु पर्यो होइन,
बिजनेस गर्नु पाउँछ। त्यो मात्रै नभएर विदेशीहरूले पनि नेपालमा इन्भेस्टमेन्ट गर्यो भने कमाएको पैसा कसरी लान्छ उसले बाहिर, गाह्रो छ नि त।
त्यो पनि चाहियो पोलिसी, त्यो पनि पोलिसी त हुनु पर्यो।
हो त्यसले इजी पोलिसी बनाइदिनु पर्यो।
हजुर,
अर्को पनि मैले के भनेको भने खेलकुदको क्षेत्रमा चाहिँ अहिले भनेको अहिलेको विशेष युथहरू कहाँनिर गएर फस्यो भन्दाखेरि कुलतमा फसेका छन् के। कुलतमा किन फस्यो भन्दाखेरि व्यस्तता छैन, शरीरको उयो छैन, एक्सर्साइज छैन। मैले भनेको हरेक वडामा भूगोल हेरेर त्यो वडाको साइज हेरेर 3 देखि 4 वटासम्म फुटबल खेल्ने, भलिबल खेल्ने चाहिँ मैदानहरू बनिनु पर्दछ। त्यो पनि हामीले समेटेका छौँ राष्ट्रिय प्रतिबद्धता पत्रको लागि होइन। प्लस के हुनु पर्यो भने स्विमिङ पुलहरू बनिनु पर्यो कि जहीँ तहीँ। यसले के गर्यो मान्छेलाई एक्टिभ बनायो, आजको युथहरूलाई एक्टिभ बनाएपछि
त्यो सुन्नु त, त्यो कुरो त देशभित्रको भयो, मैले प्रवासलाई धेरै जोड दिन खोजेँ। तपाईँलाई अन्तिम लगभग लगभग एउटा अन्तिम प्रश्न गर्दैछु।
हजुर
वैदेशिक रोजगारमा बसेर लामो समय काम गर्ने मान्छेहरू जो नेपाल फर्किन चाहन्छ उसले सरकारलाई कुन खालको चाहिँ प्रोटेक्सन दियोस्, कुन खालको उसलाई बिजनेस सपोर्ट गरोस् भन्ने तपाईँहरूको सुझाव रहेको छ यसमा?
चाहन्छ। त्यसमा चाहिँ यस्तो छ, अब जस्तै यहाँबाट लामो समयसम्म जब तपाईँ 10 वर्ष 15 वर्ष यहाँ बस्नुहुन्छ अथवा यहाँका विभिन्न कारणले गर्दा अथवा घर गएर सेटल हुन्छु भन्ने मान्छे गइसकेपछि भोलि के हुन्छ, हो ठाउँ छैन।
इभन तपाईँले सिकेको सिप छ नि त, त्यो उहाँ इम्प्लिमेन्ट गर्ने ठाउँ पनि चाहियो होला नि त।
त्यो भोलि यहाँ धेरैजना साथीहरू गयो नि त 10 वर्ष 15 वर्ष बसेर के हुन्छन् भने पर गएपछि ऊ जिरो बन्छ, काम गर्छु लगानी गर्छु भने डुब्छ। आफूसँग सिप गर्छु नि त, मेरो सिपलाई चाहिँ इम्प्लिमेन्ट गर्छु भन्यो भने त्यो देखाउने ठाउँ छैन,
यहाँ गरेको सिप उहाँ त्यो खालको काम छैन, ठ्याक्कै
त्यो छैन भनौँ न। अब यहाँनिर स्टाइल स्टाइलको कफी बनाउँछ नि इक्जाम्पलको लागि साथीहरूले होइन, त्यो कफी बनाउने त्यहाँनिर चाहिँ के छ, सिस्टमै छैन।
त्यो सिस्टमै छैन, त्यो व्यवसाय गर्न चाहिँ गाह्रो छ यहाँ।
व्यवसाय गर्न गाह्रो छ। एक त पर्चेसिङ पावर लो भएका कस्टमरहरू छन्। त्यस कारणले गर्दाखेरि प्रोत्साहन के गर्नु पर्यो भने मान्छेले चाहिँ एउटा सर्टेन टाइमसम्म चाहिँ बिना ब्याजको लोन पो दिने हो कि त्यो श्रमिकलाई, अनि त्यहाँदेखि अब बजार मार्केटहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयहरूमा चाहिँ अध्ययन गरेर पो दिनुपर्ने हो कि होइन। अनि त्यसको लागि सबभन्दा धेरै चाहिँ के हुन्छ, मान्छेको दुईवटा हुन्छ व्यवसायको लागि, एउटा पर्चेसिङ पावर हेर्छ मान्छेले, र अर्को के हुन्छ भने मान्छेको पर्चेसिङ पावर कम छ भने मान्छेको कति छ त किन्ने, नम्बर्स अफ पिपुल, जस्तै त्यो अनुसारको व्यवसाय गर्नु पर्यो, त्यो हुनु पर्यो।
एक्ज्याक्टली, त्यो अनुसारको व्यवसाय गर्नु पर्यो।
त्यसको लागि पनि हामीले चाहिँ अब पर्यटन क्षेत्रलाई पनि बहुत ध्यान दिनुपर्ने हुन्छ क्या। जस्तै पर्यटन क्षेत्रमा हामीले एउटा सानो, म विदेशबाट गएर त्यहाँ मेरुदण्ड भयो, तर त्यसलाई व्यवस्थापन गर्नलाई पनि हामीले त्यसमा पनि के भनेको छौँ भने, जस्तै म एउटा व्यवसाय भोलि गर्छु अरे, मैले सानो अब कपडा पसल खोलेँ भने त्यो कपडा पसल बेच्न त नेपालभित्रैले मात्रै किन्नु साध्य हुँदैन क्या, छैन मान्छे, बाहिरबाट पठाउनु पर्ने पऱ्यो अथवा भिजिटमा आएका मान्छेहरूले पनि किन्न सक्ने किसिमको वातावरण पनि बनाउनु पर्यो।
पर्यटन त नेपालको मेरुदण्डै भयो नि त विकासको होइन, हामीले त्यो मान्नुपर्छ। बाहिर पनि एक्सपोर्ट गर्न सक्नु पर्यो हामीले।
त्यसको लागि हामीले फोकस गर्ने भनेको चाइना र इन्डिया सबभन्दा ठुलो कन्ट्रीहरू छन्। त्यो कन्ट्रीका मान्छेहरूले चाहिँ कसरी भिजिटमा ल्याएर चाहिँ अथवा घुमाउन ल्याउँदाखेरि के के वातावरण आवश्यक छ उनीहरूको लागि, नजिकको त हो नि त, नजिकको ल्याउँदाखेरि सुविधाको कुरा होला
टुरिज्मको कुरो गर्दाखेरि हाम्रो त टुरिज्म भन्ने कुरो तपाईँको के भन्छ भने पर्यटक टुरिज्मको त सम्भावना नेपाल त अथाह हो नि त सँगसँगै, किन चाइना र भारत होइन, बुद्धिस्ट र हिन्दू जुन पर्यटक छ नि दुईपट्टि अथाह, त्यो त हामीले जोडै क्याप्चर गर्न सक्ने चिज हो नि त।
होइन, त्यो एकदम हो, एकदम। हजुर हजुर, दुइटै सकिन्छ र सजिलो पनि छ ल्याउनको लागि, किनभने हाम्रो संस्कार पनि मिल्छ, संस्कृति पनि मिल्छ।
धेरै कुरा
चाइनाले पनि हामीलाई एउटा मायाको नजरले हेर्छ, राम्रो नजरले हेर्छ होइन, सानो कन्ट्री टाइनी कन्ट्री भन्छ होइन, त्यसमाथि नेपालीहरू इमान्दार छन्, एउटा राम्रो कुरो त्यो भयो। त्यस कारणले गर्दाखेरि जो छ नि अब जस्तै तपाईँ फ्लाइटको कुरा गर्नुहुन्छ भने म काठमाडौँदेखि झापा झर्छु भने मेरो फ्लाइटको टिकट हुन्छ 6000।
6-7 हजार नर्मली छ
अब त्यहाँनिर चाइनिज इन्डियनहरू अथवा विदेशी मान्छे आयो भने उसको प्राइस हुन्छ डबल 12,000। त्यो हुनु भएन क्या,
भने समग्रमा प्रवासमा रहेका नेपालीहरूलाई पनि अहिले सरकारले केही मात्रामा फोकस गरेको छ, राहत तरिकाले काम गरेको छ भन्ने तपाईँको बुझाइ हो।
थोरै होइन धेरै मात्रामा गरिरहेको छ।
धेरै छ।
त्यसमा छुटेको कुराहरूले चाहिँ हामीले समेट्नुपर्छ भन्ने कुरा हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.